आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
अनावश्यक हाँगाहरूलाई हटाउनुहोस्। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। मलाई मेरील्यान्डका ठूला र रसिला गोलबेडाहरू असाध्यै मनपर्छन्। मेरी दिदी जेले आफ्नो फर्ममा निकै राम्रा गोलबेडाहरू फलाउनुहुन्छ। उहाँले एउटा विशेष काम गर्नुहुन्छ। उहाँले मेरील्यान्डको पूर्वी तटीय क्षेत्रबाट बलौटे माटो ल्याउनुहुन्छ, जुन गोलबेडा खेतीका लागि एकदमै उपयुक्त हुन्छ। उहाँको बगैँचाको ताजा गोलबेडालाई बाक्लो गरी काटेर सेतो पाउरोटीमा धेरै मायोनिज, नुन र मरिच हालेर बनाएको स्यान्डविचको त कुरै अर्कै, सम्झँदै मुखमा पानी आउँछ। दिदी आफ्नो गोलबेडा खेतीमा निकै गर्व गर्नुहुन्छ। त्यसैले उहाँले बर्खाको यो समयमा मुख्य बोटको वरिपरि उम्रने अनावश्यक मसिना हाँगाहरूलाई काट्न कहिले बिर्सनुहुन्न। बोटको फेदीतिर निस्कने यस्ता हाँगाहरू लामा र झाँगिएका त हुन्छन्, तर तिनमा फल भने एउटै पनि लाग्दैन। गोलबेडाको बोटको मुख्य शक्ति र ऊर्जा यस्ता काम नलाग्ने हाँगाहरूमा खेर जान दिनुको कुनै अर्थ छैन। त्यसैले दिदीले तिनलाई तुरुन्तै काटिदिनुहुन्छ। यसबाट हामीले एउटा ठूलो पाठ सिक्न सक्छौँ। ती काम नलाग्ने चुसक हाँगाहरूले आफ्नो नाम अनुसारकै काम गर्छन्। तिनीहरूले बोटको मुख्य डाँठबाट फल लाग्ने हाँगासम्म पुग्नुपर्ने जीवनदायी रसलाई बीचमै सोसेर अर्थात् चुसेर लिन्छन्। केही समयपछि फल फल्नुपर्ने मुख्य हाँगाले पर्याप्त पोषण पाउँदैन र बिस्तारै मर्दै जान्छ, किनकि ती अनावश्यक हाँगाहरूले मुख्य हाँगाको भाग खाइदिएका हुन्छन्। यस्ता हाँगाहरूमा प्रशस्त पात त लाग्छन्, तर फल कहिले लाग्दैन। त्यसो भए प्रश्न यो हो, तपाईँको जीवनमा त्यस्ता कुन अनावश्यक हाँगाहरू छन् जसले परमेश्वरले तपाईँलाई दिनुभएको प्रचुर जीवन र शक्तिलाई सोसिरहेका छन्? हामी सबैको जीवनमा यस्ता कुराहरू हुन्छन्। यस्ता कुराहरूले हामीलाई आत्मिक रूपमा कमजोर, थकित र अनुत्पादक बनाउने प्रयास गरिरहन्छन्। ती के के हुन् त? ती हाम्रा पुराना बानीहरू र अभ्यासहरू हुन सक्छन् अनि कहिलेकाहीँ बाहिरबाट राम्रो देखिने धार्मिक अभ्यासहरू पनि हुन सक्छन्। ती हाम्रा गलत विचार र दृष्टिकोणहरू हुन सक्छन्। ती हाम्रा त्यस्ता व्यवहारहरू हुन सक्छन् जसलाई त्याग्नै पर्छ। यो कुनै त्यस्तो सम्बन्ध हुन सक्छ जसले तपाईँको आत्मिक जीवनलाई सुकाइरहेको छ, वा कुनै टिभी कार्यक्रम वा कुनै प्रकारको सङ्गीत पनि हुन सक्छ। हेर्नुहोस् मित्र, एक विश्वासीको रूपमा तपाईँ आत्मिक कुपोषणमा पर्न सक्नुहुन्न। तपाईँले आफ्ना नराम्रा बानी र व्यवहारहरूलाई आफ्नो आत्मिक शान्ति, शक्ति र सही दृष्टिकोण नष्ट गर्न दिन सक्नुहुन्न। यूहन्ना 15:5 यस्ता हाँगाहरूको बारेमा चर्चा गरिएको छ जसले विश्वासीको जीवनको रस सोस्छन्। यसो भन्नुहुन्छ, म दाखको बोट हुँ, तिमीहरू हाँगाहरू हौ। जो ममा रहन्छ र म त्यसमा रहन्छु त्यसले धेरै फल फलाउँछ, किनभने म बिना तिमीहरू केही गर्न सक्दैनौ। अगाडि भनिएको छ कि फल नफलाउने हाँगाहरू जसलाई हामी अनावश्यक हाँगा भन्न सक्छौँ तिनलाई काटिन्छ ताकि येशूको शक्तिद्वारा हाम्रो जीवनमा अझ धेरै फल फलोस्। यो प्रक्रिया सधैँ सुखद हुँदैन। हामीले यस संसारमा महत्त्वपूर्ण ठानेका कुराहरू जस्तै करियर, सामाजिक प्रतिष्ठा वा मनोरञ्जनका साधनहरूलाई पक्रिराख्न खोज्छौँ। तर यदि तपाईँ यी कुराहरू गुमाउन तयार हुनुहुन्न भने यसले के देखाउँछ भने तपाईँ आफ्नो जीवनको स्रोतको रूपमा सच्चा दाखको बोट अर्थात् येशूमा पूर्ण रूपमा निर्भर हुनुहुन्न। त्यसैले आज पवित्र आत्मालाई सोध्नुहोस्, तपाईँको जीवनमा कुन कुरालाई छाँटकाट गर्न वा काट्न आवश्यक छ? तपाईँको आत्मिक जीवनलाई सुकाउने जुनसुकै कुरा भए पनि त्यसलाई हटाउनुहोस्। सम्झनुहोस्, तपाईँ हाँगा हुनुहुन्छ र येशू दाखको बोट। अनि ती अनावश्यक हाँगाहरू बढ्दै गरेको एक क्रिस्चियनको जीवनमा तिनको कुनै ठाउँ छैन। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।